Hi everyone, welcome to my vlog.
What up, what up?
आज चाहिँ हामी के भन्छ, इन्सपिरेसन लेक जाने प्लान हाम्रो। यो प्लान कहिले बनेको हो?
हिजो अस्तिको दिन। होइन, उसलाई बाहिर लगेको थिएन नि त अहिलेसम्म। सो
ए, शिवा होइन यो?
उसको फर्स्ट
सो नानीको चाहिँ भोलि 1 मन्थ हुन्छ, तर आजै हामी चाहिँ 1 मन्थ मनाउन आँटेको।
हस्पिटल
सन्जिला नानी, म चाहिँ कार सिट। खै कस्तो छ?
सुतिरहेछ नि ऊ।
खोइ रात भएर सुतिरहेछ, डोनट बुरिटो जस्तो। हाम्रो चेयर ए कता झन्डै उल्टो उल्टो, अनि एक हातले स्ट्रोलर एक हातले भिडियो, अनि कहाँ हुन्छ त अनि यस्तो अवस्था।
यता यता हौ, कहाँ गयो?
Nice and cozy. सवारी निस्केको हामी चाहिँ इन्सपिरेसन लेक। कता आफै स्टिकर छ त्यसमा टालिन्छ?
त्यो त अगाडि पनि पछाडि नै हुन्छ भन्छ।
हँ?
है?
त्यहाँ कसरी टाल्नु? पछाडि देखाएको छैन? पछाडि देखेँ त सेतो। सो टाल्यो भने दुई साइडमै देखिँदो रहेछ क्या, बुझेन?
ए अँ, यतिकै टाल्नु
अँ, ए सबै ननिकाल न।
यतिकै टाल्नु मिल्छ?
अँ।
खोइ कता पछाडि हाल्नु होला नि।
डिक्की कसरी खोलेर हाल्छ कि कसरी हाल्ने हो?
होइन, यतैबाट हाल्नुपर्छ।
ल हाल है, नानी डिस्टर्ब हुन्छ।
छोड त अलिकति।
ए के गर्छ गर्छ,
अन्त भयो।
देखिन्छ मजाले। के के गर्नुपर्छ पर्छ उसलाई। अनि यस्तो छ, यो चाहिँ प्रात फ्यालेर जाइदिन्छ मान्छे पनि। अनि यो चाहिँ फ्यात्त फ्यालेर जाने हो त। आमा चलायो सामान फ्यात्त फ्याले चल्दियो।
एटलिस्ट होइन, एटलिस्ट मान्छेले देख्छन्। त्यो उयो। ल अब जाउँ है।
ल ल, स्लिपिङ ब्युटी। आज चाहिँ माघे सङ्क्रान्ति भएर यहाँ ला ठ्याक्क यत्रो मिनी बस आयो यार। यहाँ पुरा मगर ड्रेस लगाएर I think ताइतोङ जानु आँटेको होला। सही मोज भएको थियो है यहाँ।
सनमहरूसँग
यहाँ माथि क्याम्पिङ गरेको थियौँ हामीले।
पछि फेरि आउनुपर्छ, ऊ अलिकति ठुलो भएपछि होइन।
ल ल, हङकङ डिज्नील्यान्ड भरे त होइन।
In 200 meters, enter the roundabout and take the third exit.
आया। हस् हजुर। डेन्जर प्याक रहेछ इन्सपिरेसन लेक त।
गयो बल्ल
पर्खिँदा पर्खिँदा वाक्क लाग्यो।
बल्ल एउटा गयो, एउटा गयो, एउटा गयो, एउटा गयो,
मेरो कपालको हाइलाइट पनि उड्ला जस्तो छ पर्खिँदा पर्खिँदा।
एउटा बल्ल गयो। यो पछि हाम्रो पछाडि हेर न, हाम्रो line up.
Waiting for you so long time. तिमीलाई पनि अब दुध खाने बेला हुनु आँट्यो। यस्तो गरेर जहिले आँखै छोप्छ क्या। बल्ल बल्ल पार्क गऱ्यौँ, अब चाहिँ ठाउँ खोज्नु पर्ला। आमा ठाउँै हुँदैन रहेछ नि त।
त्यही त, मैले त्यही त भनेको त, त्यही
यतापट्टि पनि थियो, छ होला यतापट्टि, यताबाट क्या
कता होइन, यतै हो, यतै
छ। यतापट्टि त इन्सपिरेसन लेक लेखेको थियो त अघि यत्रो।
त्यो त इन्ट्रान्स हो क्या, इन्ट्रान्स गरेर यही यतै आउनु।
त्यो त यसरी त्यहाँ बस्नु मिल्छ भन्नु खोजेको खाली ठाउँ क्या।
घाँस छैन नि त, घाँस त यही एरियामा हो त।
घाँस छ, तिमीलाई कस्तो थाहा भयो त्यता छैन भनेर?
ल हिँड नि त, हिँड त्यसो।
कस्तो आज त गुड वेदर रहेछ नि त, मजाले घाम लागिरहेछ। पहिला यहीँ बोटिङ गरेको यार, आजकल त ए रहेछ त बोट पनि, हो बोटिङ गरिरहेको रहेछ। म सेकेन्डचोटि बल्ल।
के भन्नु यतै बस्नु न, यताबाट राम्रो भ्यू देख्छ नि त।
अनि छ त ठाउँ पुग्छ त।
भइहाल्छ नि,
ल ल हिँड हिँड,
यताबाट भ्यू नै छ नि। यतापट्टि कहाँ घाम यहाँ आउँछ
हुक लिएर त्यहाँ झुन्डाउनु पर्ने क्या। आज चाहिँ सन्डे भएर यस्तो प्याक रहेछ। हामी चाहिँ स्पट खोज्दैछौँ, घाम लागेको वाला स्पट खोज्दैछौँ।
ऊ चाहिँ स्टिल सुतिरहेछ। हामी चाहिँ यहीँ सेटअप गर्ने। यहाँ चाहिँ मजाको घाम लागिरहेको रहेछ। म त खाइ पनि सकेँ।
खाऊ न खाऊ।
म त खाइसकेँ।
के अरे यो chicken, chilli chicken wrap, chilli. खाँदैछ दुध?
मजाले खाए पो सक्नु आँट्यो अब के छ।
कति 120?
120, 180 डिग्री भन्थे, 120 मात्र छ अहिले। यो बोतलमा त 150 हो लास्ट, त्योभन्दा त अट्दैन। अब अलिकता नेक्स्ट मन्थतिर त उसको त 150 हुन्छ त कान्छ, त्यसपछि त यो बोतल त युजलेस।
ऊ पर पर अहिले यस्तो घुमेर जाउँ ल। यो त है कस्तो घामै गयो क्या, ऊ पारिपट्टि बस्नु पर्ने रहेछ है, घामै गयो नि।
मैले गरेको नि एक टाइम बोट, यो साइक्लिङ कि बोटिङ भन्छ, प्याडल बोट होइन,
बोटिङ, यस that's right, त्यो करेक्ट वर्ड, प्याडल बोट नै भन्छ नि त।
पहिला एकखेप गरेको क्या। तर हाम्रो युनलङमा पनि छ नि कान्छ यो प्याडल बोट।
यिनलङ कि तिन्छु आइमा।
अँ चिन्छु आमा। आज 1 मन्थ, हाम्रो नानी 1 मन्थ भयो हेर्दा हेर्दै।
दामी फाउन्टेन्स। मन्डे भोलि हो, भोलि 13, आज 12।
के भयो त, 1 मन्थ पुगिसकेपछि मात्रै भिडियो अपलोड हुन्छ यो। 1 मन्थ पुगिसकेर 1 मन्थ एन्ड 1 विकमा मात्रै यो भिडियो अपलोड हुन्छ।
1 मन्थ किन why 1 week?
किन आज बल्ल त सन्डे हो, अनि नेक्स्ट फ्राइडेतिर बल्ल हुन्छ होला। नेक्स्ट फ्राइडे स्याटरडे के थाहा, मेबी सन्डे नै अपलोड हुन्छ कि।
तिम्रो त भोलि नै गर्दा हुन्छ। देखेँ यार उसको त अनुहार त गरेन।
बाबाले डकाराउनु खोजेको पादेको पादेको म त कसो छोरी गर्यो।
ए गरेँ त, गरेँ गरेँ।
गुड गर्ल, डकाराउने अनि पदाउने गर्ल। त्यो त यताउता मुभ भयो भने गर्छ अरे क्या। स्नो वाइट भएर सुतिरहेछ, snow white. Wrapper like a burrito. अनुहारै छोप्यो तिम्रो बुरिटो।
दबाई माथि हुनुपर्ने
म गरिदिउँ त माथि सारिदिउँ त अलिक। च्याट्ट माउन्टेन, घाम चाहिँ गयो। हाम्रो टेडी बेयर सुतिराख्नु भएको छ। यस्तो छ भ्यू अगाडि।
पर पर घाम।
यहाँबाट अब एक राउन्ड मारेर जाने। कत्रो रुख हौ। एक राउन्ड त पर्सि मात्र लगाइन्छ होला हौ। यहाँ त उठिरहेछ हौ, के सुतिरहेछ? कत्रो रुख हौ कान्छ यो पनि।
अब एक राउन्ड त
मैले त्यही त ठुलो राउन्ड छ, जाम फर्क्यौँ अबि।
फर्किनु
कत्रो छ यो, अबि यो पन्ड हेर न यो।
बरु उतैबाट नजिक होला त।
ला लड्यो नानी कसरी।
उसको टोपी चाहिँ जहिले बाङ्गो हुँदो रहेछ।
ऊ चल्छ नि त, त्यही भएर। यहाँ चाहिँ स्न्याक्सहरू किन्ने रहेछ। लुकेर हेर्दैछ उसले पनि। स्न्याक्स एन्ड सनराइज अरे। ऊ कुक्ड फुड पनि छ जस्तो छ त।
के भनेको?
गर्नु थाल्यो।
जाउँ न त, तिरेर आऊँ न त्यो।
चोर जस्तो हेरिरहेछ उसले। यो सियाउ अथवा लाच्यो? अँ कस्तो तातो रहेछ है यहाँ।
म कफी खाँदिनँ, नत्र भए खान्थेँ म।
बाहिर कस्तो जाडो, यहाँ कस्तो
म चाहिँ उसिउमा गएँ खाने, यहाँ खानु। इन्सपिरेसन लेकमा आएर सिमाई खानुपर्ने अवस्था। यो थाप्नु पऱ्यो यसमा। Not bad.
त्यो लाछु त छैन त।
छ नि यहाँ, अलिक उस गर न, तोती भनेर माग न त।
भयो। त्यो चिली ससेस हालेको रहेछ क्या।
के भन्छ भन्छ, पोखिन्छ यो, मजाले गाड न। हालेको छ तर यतापट्टि छ। Bye bye, Inspiration Lake. Until next time.
के जाने हो तिमी चाहिँ? थिङ अरे।
Thank you for visiting.
Cafe Pacific.
कस्तो क्लियरै आउँदैन रहेछ।
ऊ नि।
हाम्रो short and sweet visit to Inspiration Lake आजको यति नै थियो। मान्छे पनि कस्तो जिग्रिङ्गो भएछ यार। कान्छा, कस्तो भयो त?
म त फर्स्ट टाइम आएको थिइनँ।
हो,
म यहाँ छेउछेउमा फिसिङ गर्नु चाहिँ कति आउँथेँ यहाँ छेउमा डिज्नील्यान्डहरू, यहाँ चाहिँ नेभर, फर्स्ट टाइम। तर राम्रो रहेछ।
इन्सपिरेसन लेक चाहिँ डिज्नील्यान्डकै भाग हो क्या, तर you don't need to pay होइन, त्यत्तिकै आउनु मिल्छ। अनि यो चाहिँ त्यो पिकनिकहरू गर्नु, क्याम्पिङहरू गर्नु, यसो चिल गर्नुको लागि राम्रो ठाउँ छ। अनि धेरै त देखाउनु पाइनँ, तर देखाउनुको लागि धेरै पनि छैन, त्यही झारपातहरू अनि वरिपरिको हिमालहरू अनि त्यही फाउन्टेन, त्यति नै हो।
हामी अलिक ढिलो आयो नि त। के को ढिलो भन्नु, राइट टाइममा आएको, 2 घन्टा पार्किङमा व्यस्त।
पार्किङ वेट गर्नु पर्यो। अनि के भन्छ, यो अलिक रिल्याक्स गर्नुको लागि क्वाइट ठाउँ, अलिकता ग्रिनरी भएको ठाउँ, फ्यामिलीसँग आउनुको लागि चाहिँ यहाँ ठिक्क छ होइन।
जस्ट क्वाइट छ, क्वाइट।
स्पेसली नेपालीहरूलाई चटपटे खानुपर्छ नि होइन, यहाँ चाहिँ मजाले घाम ताप्दै चटपटे खानु मजा आउँछ बुक गर्दै। सो आजको यति नै छ आजको भ्लग। अनि hope you enjoyed watching. See in the next one. Toodles.
Bye.
देखेछ तिमी?
होइन, म यहाँ।
ए ल, बाई। बाई।